बालेनलाई चाहिँ तपाईँको गोली ठोक्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिनेहरूलाई सरकारले आँखा चिम्लेर बस्न हुँदैन।
गोली हान्नु।
जेनजी विद्रोहमा लुटेका हात हतियारहरू करिब करिब 400-500 को सङ्ख्यामा अहिले पनि बाहिरै छन्। झापै जिल्लामा एकै ठाउँमा 300 भन्दा बढी हात हतियार फेला परेको अवस्था थियो। हेर्नुहोस्, जो जेनजी विद्रोहको रूपमा लुटेका थिए होइन, हजारौँ थान गोली र 300 हात हतियार त झापा जिल्लाको चियाबारीभित्र फेला परेको छ होइन, एकै ठाउँमा त्यत्रो हात हतियार फेला परेको छ भने अब अरू हात हतियार पनि हामीले थाहा पायौँ कि पूर्व सभासदकै छोराहरू हात हतियार बिक्रीमा होइन, जो जेनजी विद्रोहमा लुटिएका थियो 5 लाखमा बिक्री भयो पेस्तोल होइन, लगायतका होइन अत्याधुनिक हात हतियार पनि लुटिएको परिस्थिति छ होइन, एसएमजी एसएलआरहरू होइन। त्यस कारणले गर्दाखेरि अब यी हात हतियारहरूको मिसयुज भयो भने जसरी यो तपाईँको सोसियल मिडिया मार्फत अहिले आतङ्कित बनाउने, यो चुनाव भाँड्ने नियत हो कि अथवा तर्साउने, पुरानोलाई उत्साहित बनाउने, नयाँलाई तर्साउने, उम्मेदवारीबाट पछाडि हट्ने होइन, यो वातावरण बनाउनुको निमित्त यो भएको जस्तो देखिन्छ, यो प्रायोजित जस्तो देखिन्छ। त्यो हुँदाखेरि अब यी गतिविधिहरूलाई निश्चित गर्नुपर्छ र राज्यले यसमा बहुत चनाखो भएर सबै मतदान केन्द्रदेखि लिएर सबै तपाईँको उम्मेदवार उनीहरूको जीवधनको सुरक्षा गर्नेदेखि लिएर नेताहरू अथवा उम्मेदवारहरू बसेको घरको सुरक्षा, यी यावत कुराहरूमा राज्यले विशेष ध्यान दिनुपर्छ। हामीले सुनि नै हाल्यौँ केपी शर्मा ओली अब एयरपोर्टदेखि गर्जिँदै गएका छन्।